गाइज अहिले चाहिँ म यहाँ उजालासँग आइसकेँ। हाम्रो भेट चाहिँ कति लगभग 6 महिनापछि भइरहेको छ आज, त्यही नि कर्णालीमा है। हो कि भन त, कति भयो भन त भेट्नु भएको होइन?
हो। 6 महिना जति भयो होला।
अब चाहिँ म देखाउँछु कर्णालीमा पौडी। मैले चाहिँ पहिला कसरी सिकेको, यस्तरी यस्तै पानी हुन्थ्यो, पानीमा यस्तो यस्तरी है। Welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। आज हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि आज हामी चाहिँ पौडी कसरी खेल्ने त्यो हजुरहरूलाई सिकाउँदैछौँ। हेर्नु सक्नुहुन्छ कर्णाली आजभोलि ठुलो छ, धमिलो छ, अनि मैलो छ, कैलो छ होइन। दुईवटा केटाहरू छन्, यसले चाहिँ पौडी खेल्छ, यसलाई खेल्न आउन्न, म गएर यसलाई सिकाउँछु। जस आज हजुरहरूलाई चाहिँ यो हामीले कर्णालीमा पौडी कसरी खेल्न सकिन्छ अनि हजुरहरूले पनि पौडी कसरी खेल्न सक्नुहुन्छ त्यो चाहिँ मैले जानेको त्यो आज हजुरहरूलाई सिकाउँदैछु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लग चाहिँ केही नलेजवाला हुनेवाला छ है। कर्णालीमा स्विमिङ कसरी खेल्न सकिन्छ, पौडी खेल्न जाने भने जे होस् राम्रो हो होइन। यताउता पानी सानीसँग हल्का फुल्का टक्कर लिन सकिन्छ। अब म यसलाई सिकाउँछु कर्णालीमा पौडी कसरी खेल्छन् भनेर है। सबभन्दा इजी तरिका कस्तो भन्दाखेरि ल गर्छ त, तर आउँछ। ल गाइस सबभन्दा पहिला चाहिँ ल यसले पौडी कसरी सिक्यो यसले आफै भन्छ है। ल गर त। आउँदैन ल गाइस सबभन्दा पहिला चाहिँ हामीले चाहिँ कुनै यस्तो हुन्छ नि, म त्यहीँ आउँछु है। यो ढुङ्गा छन् नि, ढुङ्गाको सपोर्टले पनि हामीले पौडी खेल्न सिक्छौँ होइन। ढुङ्गा समात्ने अनि खुट्टा चलाउन पहिला स्टार्ट गर्ने हो कि कस्तो है। अनि यस्तो यस्तो यहाँ गर यस्तै आइज। ल अब यसले गर्छ। गर त, खुट्टा चाल, खुट्टा चाल, खुट्टा चाल, खुट्टा चाल। हो साबास, बिस्तारै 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 बिस्तारै। हो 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 हो। ल खुट्टा चाल्न यसले सिकिसक्यो। यस्तै गरी गर्ने खुट्टा चाहिँ अब हात चलाउन है, खुट्टा र हात सँगसँगै। ल त्यहाँ डुबालाई खाइ नडुबाई, त्यहाँ डुबाउ हात। ल गाइस अब हात चलाउन यस्तरी है। हात कस्तो यसरी यसरी है, यहाँको त्यो स्टाइल यसरी यसरी। हात चाहिँ हात यस्तरी है, यस्तो यस्तो पानीलाई आफूतिर पछातिर ल्याउने गर त, गर हो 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 यस्तै। ल हात पनि चला न, हात पनि चला, हात खुट्टा दुवै चला के, हल्का माथि आएन, बालुमा आएन, बालुमा हो यहाँ। त्यहाँ सिक्छ त, ट्राई गर त। हो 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 गाई यस्तै सिकिन्छ है पौडी खेल्न। ल हो यस्तो रे गाइस, पौडी खेल्न यस्तै सिकिन्छ है। अब चाहिँ म देखाउँछु है हामीले कर्णालीमा पौडी कसरी सिक्छौँ भनेर। मैले चाहिँ पहिला कसरी सिकेको, यस्तरी यस्तै पानी हुन्थ्यो, पानीमा यस्तो लाग्ने यसरी है। हो यस्तो नै है गाइस, इजी तरिका यही नै हो। ल आज चाहिँ म यो पानी भित्रैभित्रबाट कहाँदेखि कहाँ निस्किन्छु आज म ट्राई गर्नेवाला छु। हेरौँ आज कर्णाली नै बढेको छ। ऊ त्यो ढुङ्गाबाट म यहाँसम्म कहाँसम्म जान सक्छु है, भित्रैभित्र, यो कर्णालीको भित्रैभित्र होइन। जसो आज म ट्राई गर्छु लगाइ हजुर हेर्नु होला अन्तिमसम्म भन्न चाहन्छु। मसँग छन् दुईजना केटाहरू छ नि, ज्याङ्गा भइसक्यो यति आजभोलि केटाहरू लास्टै ठुला भइसकेछन्।
पानी नि धमिलो छ तर देखिन्न होइन, भित्र आँखा खोलेर हेर्दाखेरि केही देखिन्न। पहिला त देखिन्थ्यो, पहिला त पानी शुद्ध थियो होइन, आजभोलि चाहिँ फोहोर छ। त्यही नि म जस्ट ट्राई गर्छु, यहाँदेखि यहाँसम्म पुगेँ नि होइन, तर यहाँदेखि म लगभग ऊ त्यहाँसम्म चाहिँ पुग्छु होला सायद, मलाई लागिरहेछ होइन। फोहोर पानीमा हल्का भित्रबाट पौडी खेल्न चाहिँ बहुत गाह्रो हुन्छ, सास फेर्न पनि गाह्रो हुन्छ है। अब जस्ट ट्राई गर्छु लगाइ, अब let's see है। सकिएन धेरै होला हजुरले चाहिँ म अझै टाढा त सक्थेँ, तर के भयो भन्दाखेरि यो पानी पनि धमिलो छ, अनि यो साइडमा चाहिँ पुरा ढुङ्गै ढुङ्गा छन् होइन। अनि बाइचान्स भित्रबाट पौडी खेल्दा खेल्दै बाइचान्स ढुङ्गाहरू टाउकोमा ठेलिन सक्छ कि, त्यही डरले चाहिँ म छिटै निस्किहालेँ। तर अझै सक्थेँ, अझै मसँग सास थियो। अब म पछि कुनै दिन देखाउँछु हजुरलाई राम्रो। सायद बिच उता बिचमा भएको भए त म सक्थेँ होला, किनकि बिचमा धेरै पानी गहिरो छ होइन। यो किनारातिर चाहिँ जस ढुङ्गै ढुङ्गा छन् कि, किनकि पानी धेरै घट्छ नि त पछि, त्यसैले गर्दा त्यस हल्का डर लागेको थियो। त्यस मजा आयो होइन आज।
Under the boughs where the shadows play, at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep.
जो त्यहाँ तिनीहरू त्यहाँ कपडा धोइरहेको छन्, अब त्यहाँ गएर तिमीसँग म गफसप हान्छु है ल। गाइज अहिले चाहिँ म यहाँ उजालासँग आइसकेँ। हाम्रो भेट चाहिँ कति लगभग 6 महिनापछि भइरहेको छ आज, त्यही नि कर्णालीमा है। हो कि भन त, कति भयो भन त भेट्नु भएको होइन?
हो, 6 महिना जति भयो होला।
के के गर्यौ अहिलेसम्म, कहाँ गयौ, के खायौ, के लगायौ भन सब।
लेख गयौँ, अब त्यस्तै हो, अरू कहीँ गयौँ।
लेख
खेतीपातीमा कोदो हार्यौँ, गोड्यौँ, अब गोरुथी गयौँ, अनि आजकल औला आयौँ।
अरू औ होइन। लेख चाहिँ कहिले जान्छन् रे?
लेख हामी असार गयौँ।
असार होइन, वैशाख जेठ असार, वैशाख जेठ असार साउन भदौ असोज भइसक्यो होइन, 3 महिना भइसक्यो नि आउलमा आएको। अनि आज के कर्णालीमा लुगा धुन आएको? नुहाउने हो कि होइन?
नुहाउने होइन,
लुगा मात्र धुने होइन? किनकि गाइजहरू होइन यो ठाउँमा चाहिँ पानीको अभाव छ, त्यसैले गर्दा हाम्रो लुगा सुगा नुहाउने चाहिँ कार्यक्रम यही कर्णालीमै हो। कर्णालीमै आएर सधैँ नुहाइधुवाइ गर्नुपर्छ। अनि ऊ आज उजाला नि यहाँ कर्णालीमा आएको रहेछ, त्यसैले त्यतिखेर चाहिँ अहिले चाहिँ हाम्रो भेट भएको। अनि यसो हजुरहरूलाई पनि देखाऊँ भनेको, पहिला नि भिडियोमा देख्नुभयो होला उनलाई चाहिँ भ्लगमा एउटा भ्लग एउटा दुईवटा भ्लगमा मैले बनाएर हालेको थिएँ। जस फेरि आज आएको छन् उनी चाहिँ, यिनीहरू कपडा धुने है, ठिक छ। अनि ल अरू भन न, अरू के केही?
अरू केही नै, अरू सब हो कि के?
आई कति रोटा खायौ?
मैले 10सम्म खाएँ होला।
10 रोटा खायौ। बेली कति भात खायौ?
3 थाल।
3 थाल। गाई यो चाहिँ सब रमाइलो है, त्यस्तो चाहिँ नलिनु होला, उसले नि रमाइलोको लागि, हामीले रमाइलोको लागि बनाएर आएको। गाई ऊ त्यहाँ दुइटा केटीहरू कसरी आइरहनु, सानो सानो बच्चाहरू पनि पौडी खेल्ने डराउनु के। तिमीलाई पौडी खेल्न आउँछ कि नै?
आउँदैन,
सिकाउँ तिमीलाई अहिले पौडी खेल्छौ कि नै? खेल्ने?
खेल्दैन,
तिमी झुट नबोली भन नि, पौडी खेल्न नुहाउन आएको हो कि होइन भनेर।
कपडा धुन मात्रै आयो।
नुहाइदेऊ नि त आज मेरो लागि।
आउँदैन।
नुहाउ न नुहाउ, म सिकाउँछु नि त तिमीलाई। ऊ तिमीलाई म यहाँनिर सिकाइदिन्छु पौडी खेल्न। तिमीलाई आजसम्म पौडी खेल्न आउन्न किन भन त?
डुबुल के हान्नु
कस्तो डुबुल्की हो नि यहाँ?
यस्तो यस्तो नाक बुझेको डुब्ने।
ल जाऊ गर त ट्राई।
होइन सर, ऊ टाढो बिहान।
यो हो त, यो लगाएर भइहाल्छ त। देखाउ न त्यो।
भोलि गरौँला, भोलि आउने हौ।
भोलि आउने हौ?
भोलि नबिना म आउने हौ।
हो ल गाइस, भोलि नि अर्को कन्टेन्ट आउने भयो है। भोलि चाहिँ केटीहरू, भोलिको कन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि केटीहरू पौडी खेलेको कर्णालीमा भनेर आउँछ। आज चाहिँ उनीसँग गफ गरेको। साँच्ची हो भोलि आउने?
आउने।
ल मलाई फोन गरे है।
ल।
आउने है भोलि हामी है। ल गाइस, भोलि नै आउँछौँ हामी चाहिँ। भोलि नि फेरि कर्णालीको भ्लग आउँछ। यहाँ आऊ तमी। तिमी किन आयौ?
म
उनलाई भने कि उनलाई?
बस्न।
यहाँ आएर।
बस्न।
उनी को हुन् तिम्री?
भदै।
भदै? जसले भन।
भदै।
भदै। तमी कति वर्ष भयो?
11।
11 भइगयो। हो तमी कति भयो उजाला?
म 19।
19 वर्ष भयो होइन? उनी 11, उनी 19, म 21। त कति भइस्? म 15। लुगा धोऊ, हामी चाहिँ नुहाउँछौँ जान्छौँ है। ल ल bye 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 Bye.
ल ल bye bye. ल बाई बाई।
ल अब हामी भोलि भेट्छौँ। ल भोलिको भ्लग चाहिँ बबाल आउँछ गाइज। अब चाहिँ है उसले भने खान उनसँग अझै उनको साथीहरू आउँछन् रे, दुई तिनजना केटीहरू होइन। अनि पौडी सौडी खेलेको आयौँ होइन, बब्बाल हुन्छ गाइज भोलिको। अब नेक्स्ट भ्लग हेर्न मैले नछोड्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अन गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। अब हामी पौडी खेल्छौँ जान्छौँ, त्यही हो। अब धेरै खेलिसक्यौँ। उनले चाहिँ लुगा धोइरहेको छिन् पछाडि, त्यही हो। ल आज चाहिँ गाउँमै हामीले आफ्नै घरमा चाउमिन बनाउँदै खाँदैछौँ। चाउमिन बनाउने मान्छे चाहिँ को हो भन्दाखेरि मिस्टर विप्ना मल्ल बनाइरहेको, ल बनाउँदै हुनुहुन्छ। ल कस्तो बनाउनु भयो, ल अब हामीले खाएर ट्राई गर्नुपर्ने हुन्छ है।
कराई सबै ढल्नु
कराई कस्तो भयो भन्छ है। ल गाइस, होममेड है चाउमिन चाहिँ हामीले घरमै बनाइरहेको छौँ। मैले होइन, दिदीले बनाइराख्नु भएको छ, म चाहिँ खाने मात्र हो। यो चाहिँ टर्कीको अन्डा सन्डा हालेर, यो चाहिँ टर्कीको अन्डा हुन् गाइस, टर्कीको अन्डा जस्तो हुन्छ। कस्तो छ खतरा भाँडो नि कस्तो छ है।
एकदम भाँडो सानो भएर हैरान छ हौ। यस्तो चलाइरहनु।
गाउँमा आयो भने सबै लोकल स्टाइलमा बनाएर खानुपर्छ है। अब के गर्नु, सहरमा भएको भए गयो बजार किन्यो खायो हुन्थ्यो। यहाँ त बजार नि उता टाढा छ, लगभग यहाँदेखि 1 घन्टा लाग्छ उता धुलाचौर जान। अब झ्याउ लाग्छ, त्यसपछि उताबाट ल्यायो चाउमिन अनि बनाउने खाने घरमै, जे होस् अर्ग्यानिक।
अन्डा हालेको चाउमिन है, मिठो वाला।
अघि चाहिँ हामी तल कर्णाली गयौँ, नुहाइधुवाइ गऱ्यौँ। अनि हजुरहरूलाई मैले आज कर्णालीमा पनि how to swim त्यो पनि सिकाएको छु होइन। अनि अहिले चाहिँ घामसाम गइसके गाइजहरू, यस्तो छ हेर्न सक्नुहुन्छ पहाडहरू है, पहाडै पहाड। अहिले चाहिँ यस्तो छ है, दुईवटा डोजर छन्। अहिले चाहिँ घाम उता साइड गइसके पारी, अब बेलुका नि भइसक्यो। यो ठाउँ होइन गाइज मरुभूमि भन्दा नि हुन्छ कि यस्तो गर्मी हुन्छ दिनमा, तराई भन्दा नि गर्मी हुन्छ। तर पहाड हो, पहाडमा त शीतल हुनुपर्ने नि, तर बब्बाल गर्मी कि तराईको भन्दा नि बब्बाल गर्मी हुन्छ दिनमा त। तालु नै, मेरो तालु त छैन, त्यही नै बब्बाल गर्मी हुन्छ। अब म यहाँ घरभित्र देखाउँछु हजुरहरूलाई। मम्मी र भान्जी दुइटै बिजी छन् मोबाइलमा है। यो के हो भान्जी? भान्जी हेलो हाई गर। एउटा यहाँ बिजी अनि मम्मी चाहिँ यहाँ बिजी, आफ्नो तालमा बिजी छन् दुइटै। मोबाइलले नि मान्छेलाई गर्नु गर्यो। ल अब चटनी बनाउँदै हुनुहुन्छ। हाय मेमोरी ही जाऊ, यो चाहिँ तह हो, तहमा चटनी बनाउँदै, तहमा दह लगाउँदै हामी चाहिँ यहाँ यसरी।
खतरा हो यस्तो वाला चटनी
यो चाहिँ हजुर पनि सिक्नु होला भन्न चाहन्छु। यदि हजुर गाउँघरमा आएपछि यस्तै गरेर बनाएर खानुपर्छ। ल
यसरी बनाउन सिकेको मैले नि युट्युबबाट हेरेको गाइस।
मलाई नि आउँथेन। अब बजार टाढा छ पहाडमा, हेर्नुहोस्। अब घरमै बनाएर खानु पर्यो। अब आफैले बनाएको मजाले अर्ग्यानिक टमाटर यसरी बनाएर यति भए पुग्छ होला हामीलाई।
ल अब हजुरहरूलाई अब सिधै पछि अब हामी खाँदाखेरि सबै फ्यामिली ट्याक्कै बसेर खाँदाखेरि देखाउँछौँ है। ल अब यसरी बनाउने हो झ्यामझुम। अब चाहिँ बनाउने छोरी, पस्किने आमा।
भान्जीको
अहिले चाहिँ मम्मीले हालिराख्नु भएको छ, सबैले बाँडिराख्नु भएको छ। बनाउने चाहिँ अघि दिदीले बनाउनु भएको। अब ल ट्राई गर्छौँ, अब कस्तो रहेछ है। ल ट्राई गरेर म भन्छु।
कागज
अर्ग्यानिक चटनी, अर्ग्यानिक चाउमिन, चटनी नै हालिसक्यौँ है।
यो पानी कहाँ हो?
ल ल मम खानु ट्राई गर्नु त कस्तो रहेछ हजुरको छोरीले बनाएको।
ल
ल कस्तो रहेछ त हजुरको छोरीले बनाएको?
खतरा खतरै मिठो छ,
ल अब हजुरले आफूले त आफूलाई उयो गरिहाल्नुहुन्छ होइन।
खतरा मिठो छ।
भान्जी भान्जी तिम्रो मम्मीले बनाएको कस्तो रहेछ?
के गर
हेलो
ल
हेलो, कस्तो लाग्यो मम्मीले बनाएको?
बोलिल्यो
ल अब हामी खान्छौँ, कस्तो रहेछ दिदीले बनाएको है यो चाहिँ चाउमिन नि।
चम्मच भएन, चम्मच मिठो रहेछ।
ल म ट्राई हान्छु।
एक पिरो भयो।
तातो तातो।
होममेड चाउमिन पिरो हो कि चाउमिन नदिसो अन्डा पनि
ठिकै ठिकै छ, त्यति मिठो छैन।
खै पिरो हो। ल पानी कहाँ गयो? ल।
ल बब्बालै बब्बाल बनाउनु भएको छ। ल हजुरलाई 10मा 10। हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गरेर। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।